मान्य श्री हर्कबोल राई।
सम्माननीय सभामुख महोदय, टिकापुर हत्याकाण्डका अपराधीहरूलाई सरकारले कारवाही होइन उन्मुक्तिको पहल गरिरहेको छ भन्ने सुन्नमा आएको छ। म सभामुख महोदय मार्फत ती जघन्य अपराधीहरूलाई उन्मुक्ति होइन कारवाहीको व्यवस्था गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसैगरी संविधान संशोधन सम्बन्धी प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई लेखेको चिठीले सिङ्गो नेपाली जनताको शिर निहुरिएको छ, नेपाल सार्वभौम संसदको शिर निहुरिएको छ। उपप्रधानमन्त्रीज्यूले दिनुभएको जवाफ स्पष्ट छैन। त्यो पत्र यो सार्वभौम संसदलाई उपलब्ध गराइदिन र प्रधानमन्त्री मार्फतै जवाफ पाउनको निमित्त म सभामुख महोदय मार्फत रुलिङको अनुरोध गर्छु। धन्यवाद।
मान्य श्री हरिप्रसाद नेपाल। के भयो मान्य सदस्य?
मान्य सदस्यले बोल्नुभयो टिकापुर घटनाको सन्दर्भमा जघन्य अपराधी भनेर उहाँले दोष लगाउनुभयो। उहाँ को हुनुहुन्छ जसलाई जघन्य अपराधी घोषित गर्ने? त्यो विषय अहिलेसम्म सरकारको छानबिनको सन्दर्भमा रहेको छ। त्यो विषय अदालतमा पुगिसकेको विषयलाई छिनोफानो नभइकनै अहिले नै एकजना मान्य सदस्यले यस्तो गरिमामय सदनमा उक्त विषयलाई जघन्य अपराधी भनेर घोषणा गर्न पाइन्छ? त्यसैले यस्तो विषयलाई यहाँ रेकर्डमा राख्नुहुन्न सभामुख महोदय। म यसको नियमापत्ति गर्न चाहन्छु।
मान्य सदस्य, ध्यानाकर्षण भएको छ, बसौँ मान्य सदस्य। के भयो मान्य सदस्य?
भर्खर बोल्ने मान्य सदस्यले टाइम लिएर नियमापत्ति गर्नुभयो, कुन नियमको आधारमा गर्नुभयो, के बोल्नु मैले बुझ्दै बुझिनँ। मलाई बुझाइदिउँ सभामुख, कुन नियमको आधारमा उहाँले नियमापत्ति गर्नुभयो, सभामुखले त्यसलाई उहाँलाई कुन नियमको आधारमा चाहिँ गर्नु?
बसौँ मान्य सदस्य, बसौँ बसौँ।
धन्यवाद।